अझै
अझै जानु। भयो।
हेर्नु न खोर्सानी त्यहाँ हेर्नु न, आम्बो क्लाप टोक्दियो। रानीगल दिदीबहिनी दाजुभाइ साथीभाइ मेरो प्यारो साथी, मेरो प्यारो साथीभाइहरू, आजको दिन पनि फेरि सुरु भएको छ। आजको दिन चाहिँ यस्तो छ गाइस, पानी पर्दैछ हो, अन्त जानुपर्ने छु आजै काम चाहिँ हिजो भनेर टाइम चाहिँ खेलाउन नफेल्नु, आज कसैलाई भए पनि म दिने टाइम। आज चाहिँ फेरि हिजो काट्थ्यो, आज फेरि ढुङ्गासँग लडाइँ होला जस्तो छ गाइस। अहिले हेरौँ अब कतिको जोस हुन्छ है। ऊ म आउँछु नि, रेडी भएर बसिरहेको छ। ऊ गाइस आजको हाम्रो वार चाहिँ उहाँ छौँ, ऊ ह्याम्बर यो खास ऊ बुबु भाला खै तिम्रो? अँ आज हम्बर ल्याएर आएको छ बुबुले। ढुङ्गा फुटाउनु गएको अब हामी। ल भुँडी फर्काउनु हट्दा तपाईँको भुँडी फुलाउनु न। के फाल त, के फाल? क्याच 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 बुबु, क्याच क्याच क्याच। ए तेरिका पक्रेर नि हौ, तिम्रो गर्दैन नि मैले चाहिँ बोनी गर्दैछु गाइस यहाँनिर चाहिँ। अब चाहिँ सब यो बुबुको काम हो, मात्रै गरिदिएको मैले। त्यहाँबाट अब तिमी गर बुबु।
खै कुन चाहिँ फुटायो तिमीले?
ऊ यहाँ देखेनौ?
कुन चाहिँ यो हो?
अँ
उताउन सक्छ?
त्यति त सक्छ नि, त्यति पनि सकेन भने के गर्नु?
यत्रो छ, सक्छ त।
अब यो गाडी सबै भुचिरिन्छ भुचिरिन्छ, त्यो सबै ढुट्टिन्छ। अम्मो गाडी कुदाइदिएको त ढङ यसरी उफ्रिँदो रहेछ टाढा त बुत्तुङ बुत्तुङ। लोड गर्दैछ बिचराहरूले पछाडि। एक दुईवटा ढुङ्गा मैले पनि उठाइदिएको। पानी पऱ्यो कि नभए सघाइदिन्थ्यो नि त, पानी परेर भिजी भिजी त कहाँ आऊ फेरि है। ल गाइस आज चाहिँ पानीले गाडी लोड गर्नु दिएन, अब हामी लागेको घरतिर है। खाएको लागौँ ए झरौँ न जम गर्दै। पानी कस्तो पऱ्यो अन्त पानी ढुङ्गा चाहिँ खतरा फुटाउने रहेछ त है।
हेर्नु नि,
लाचुङमा टाटा सँगसँगै ढुङ्गा फुटाउनु सिकेर आयो क्या
मैले धेरै गरेको छु नि, ढुङ्गा मात्रै होइन नि।
है। त्यो चाहिँ अब हामीले सेकेन्ड एटेम्पमा चाहिँ टाटा यति भरिसक्यो यहाँ। हसमुखले माथि हाल्दैछ, हसमुख भरि के पुन ए कमरेडले।
कमरेडले
ल गाइस यसो फ्री टाइममा चाहिँ म चाहिँ यहाँ अलिकति टाटा सिकौँ भनेर आएको नि गाइस। चट्टै होइन, अब चाहिँ स्टार्ट गर्नु पऱ्यो नि यहाँ। 3 2 1। अब हावा भर्नु पर्छ गाइस टाटाको चाहिँ फेरि हेर्नु न, यो छ नि यो एयर चाहिँ भर्नु पर्दो रहेछ हो, अन्त मात्रै कुद्दो रहेछ, नभए कुद्दैन रहेछ गाइस गाडी। त्यहाँदेखि म चाहिँ आज अलिक कुदाएको पनि अघि पर हो, अघि चाहिँ मान्छे ट्याम्मै थियो कि, अन्त त्यो खिच्नु नपाएको नि कुदाउँदै गर्दा कि अब त्यहाँ कुदाउँछु म हल्का। यो आम्मो यो हावा भर्नु टाइम लाग्दो रहेछ। दुश्मनले एट्याक गरेर चट्टै भाग्छु भन्यो भने चाहिँ नहुने रहेछ गाइस यो टाटामा चाहिँ। यस्तो हुँदो रहेछ टाटा चाहिँ गाइस। टाटा भन्ने कुरा चाहिँ यस्तो हुँदो रहेछ। अब हाम्रो गाडीमा प्याल्टै गऱ्यो, बुढुरु हिँड्दा भयो नि, यो त पुरा हावा सावा भरेर हिँड्नु पर्दो रहेछ। अन्त जान्छु, जाँदा हुन्छ अब।
बस्यो बस्यो, जाँदा हुन्छ।
ल गाइस अब जाँदा हुन्छ अरे। क्या हो
अलिक रेस्ट गर्नु न, हावा भर्नु न,
हावा भर्नु पर्ने रहेछ नि त यसमा चाहिँ मजाले।
रेस्ट गरिराख्नु न।
ए यस्तो रहेछ नि त है, चढ्दैछ नि माथि। भयो अब भर्यो, माथि छमा आयो,
रातो बत्ती बल्नु छोड्यो दुईपट्टि।
बलिरहेको छ एकपट्टि, दुईपट्टि बलेको छैन, रातो बत्ती छ, रातो बत्ती निम्नुपर्छ।
निप्नुपर्छ,
ए यो रातो बत्ती चाहिँ बल्नु निम्नु पर्दो रहेछ नि गाइस। आमामा यो रातो बत्ती निम्दैन दाजु पनि अन्त।
रेस्ट गर्नु, निपिहाल्छ।
ए रेस गरिराख्नु। बिलबिल हुँदैछ, एउटा निभ्यो, एउटा निभ्यो, अर्को पनि निभ्यो, निभ्यो निभ्यो निभ्यो। अब कुदाउँ, अब चाहिँ जाउँ गाइस हल्का, एक नम्बरै होला नि
जाऊ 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 जाऊ, अझै जानु।
अझै। ए यस्तो रहेछ नि गाइस पारा चाहिँ अझै
अलिक भयो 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 भयो।
भयो। यस्तो पारा रहेछ गाइस यो चाहिँ।
अलिक अलिक स्टेरिङ उता काटिराख्नु भयो,
यता यता पावर स्टेरिङ रहेछ नि त यो। भयो मारिदिउँ।
भयो भयो, मारिदियो मारिदियो।
ए गाइस यो ल यस्तो रहेछ सिस्टम गाइस। यो कुद्यो कि फेरि हावा घटिहाल्दैछ, ब्रेकमा छोइदियो। अन्त अब यहाँ हेर्नु न ह्यान्ड ब्रेक पनि फेरि ओभर हुन्छ नि टाटाको ह्यान्ड ब्रेक चाहिँ।
ए सही हो। अब त्यसलाई स्टप यहाँबाट गर्नुपर्छ, स्टप हेर्नुहोस् हो। ए हो, हल्का भए पनि सिक्यो गाइस, अलिकति भए पनि कुदाएँ गाइस। डाला उठाउने प्र्याक्टिस ल न्युट्रल यो है।
त्यसको यतापट्टि गयो, यतापट्टि गयो, यतापट्टि।
ए यहाँ रहेछ हौ,
त्यो डालाको लाइट होइन है, एबिएसको देखाएको छ नि, हो त्यो।
थिचिने भन्दा ल उठ्यो।
अँ कहाँ स्टार्ट गर्नुपर्छ नि।
ए अब थिचिराखेर उठेर स्टार्ट गर्दा हुन्छ। ए अब थिचिराख्नु।
होइन यता बत्ती उँधो डाउन
ए यहाँ छ नि त माल चाहिँ है, लस्टम चाहिँ डन पो।
डाउन डाउन डाउन
ए उठ्यो, ओह्रालो जानेछ त।
अलिक मजाले थिच्नु भएन। त्यो अर्को त्यो छोडिदिनु त, त्यो स्विच थिच्नु अब।
लु
अँ हो, अब थिच्नु,
उठाउनु कि झार्नु, उठाउनु कि झार्नु, यता यसरी हो नि त है।
क्लच छोडिदिनु, उठाउनु, Down down. ए भएन त्यो, अब स्विच
ए यसरी उठ्दो रहेछ नि त डाला
ड्राइभर हेर्नु ल,
चाहिँ गाइस। ए यहाँले थिच्नु पर्ने रहेछ, यो स्विच रहेछ। डाला उठाउनु पनि सिक्यो, भुटुनु पनि झर्छ है भयो।
उठाउनु
उठाउनु भन्दैछ, डाला उठेर कहाँ पुगिसक्यो ऊ भयो।
उठाउनु उठाउनु
सिस्टम चाहिँ यस्तो रहेछ नि त, यो थिच्नु पर्ने रहेछ।
ड्राइभर भयो
भयो आमामा
भयो
ल भयो।
तिमी।
ल गाइस भएछ। अब यो स्टप गर्दै अब न्युट्रलमा हुन्छ, यो त हतपत बग्दैन गाइस। अब मैले डाला उठाउनु पनि सिकेँ, स्टार्ट गर्नु पनि सिकेँ, यसको स्विच पनि सिकेँ हो, के हो कसो मैले सबै सिकिसकेको छु, मैले कुदाउनु पनि सिकेँ। अब चाहिँ भयो। किन मलाई गाडी कुदाउनु चाहिँ आउँछ गाइस, यो अन्दाज गर्नु मात्रै हो नि त, स्टार्ट गरेर उठाउनु त टाटो चाहिँ अझै सजिलो उठ्दछ गाइस अरू गाडीहरू भन्दा पनि क्या। रेस चाहिँ एक्सिलेटर मजाले खेलाउनु पर्दछ, मजाले उठ्दो रहेछ। अब एक दिन लामो बाटोमा कुदाउनु मात्रै बाँकी छ, किन चाहिँ पावर स्टिङहरू रहेछ गाइस। त्यही माथि के हुन्छ भने यसो यहाँनिर बाहिर डल्लै त देख्छ यस छ्याङ्गै, यस अगाडि के हो कसो हो सबै देख्छ। ब्याक गर्दाखेरि यस मिररमा पनि डल्लै ऊ पर सबै देख्छ, ऊ परको पनि डल्लै देख्छ नि त। यस ब्याक गर्नु पनि सजिलो रहेछ। टाटाहरू चाहिँ यस्तोतिर पनि पस्छ होइन, म चाहिँ सर्टकट आएको थिएँ यहाँ सिधै डालामा, यहाँ माथि चढेर हेर्नु पऱ्यो कति लोड गऱ्यो भनेर। अनि डाला चाहिँ यत्रो उठिरहेको छ। ए गाइस अब चाहिँ भर्नु आँटेछ। ल गाइस अब आज फेरि पानी पर्ला चाहिँ म चाहिँ भागिदिएको नि त्यहाँनिर। अहिले त्यहाँनिर बसिरह्यो भने फेरि साइबोले जाउँ भन्छ कि अलिकति टाटा कुदाइहाल्यो, अलिकति सिकिहाल्यो, उसले बेसिक बताइदिइहाल्यो, सिकिहाल्यो। अहिले यहाँ बस्यो भने के हुन्छ भने गाइस बेलुका फेरि यस्तो पार्टी सुरु हुन्छ। त्यो माथि हाम्रो बुबु पनि छ, अन्त बिचरा माया लाग्छ बुबु हो। अन्त फेरि उपर सुमन दा र सञ्जयमा आयो मेरो पार्टनरहरू, अन्त म चाहिँ लाग्दिएको नि। अरू गाइस अरू दिनभन्दा पनि यहाँ दिउँसो चाहिँ साह्रै बोरिङ हुन्छ। बोरिङ भएपछि यताउता यताउता गयो कि म चाहिँ अब के सोचेको भने चाहिँ भ्लग चाहिँ डेली हालौँ भनेर यता के न के गर्नु जाउँ भनेर आज त्यहाँ ढुङ्गा लोड गर्नुपर्ने थियो, अन्त अलिकति ढुङ्गासुङ्गा लोड गर्नु पनि सघाइदिएँ। र अघि त पानीले डिस्टर्ब गरेँ बिचमा, फेरि सेकेन्ड हाफ पर साउनेमा गएर बसेँ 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 पानी रह्यो, फेरि आएर उनीहरूले चाहिँ लोड गरेछ, आधा उधी भएन। अब फेरि पानी पर्ने वेदर भयो नि त हो, अहिले फेरि उनीहरूसँग उता उता भुलिन्छ, फेरि भ्लग पनि कम्प्लिट हुँदैन होइन गाइस। त्यही भनेर चाहिँ यता अब के के कसो यता उता केही देखाउनु पऱ्यो नि त तपाईँलाई होइन। यसो म अब मेरो आज दिन डल्लै छ, म चाहिँ त्यही भनेर डेली हानौँ भनेर चाहिँ आइदिएको न गाइस होइन। अब त्यो हुन्छ कोही बेला कस्तो हुँदैछ भ्लग पनि होइन, र म चाहिँ कन्टिन्यू आउने एउटा प्र्याक्टिस गरेको डेली भ्लग गर्ने क्या गाइस। अब अलिक दिनमा आउने दिनमा म अलिक बाहिर जान्छु नि त हो, बाहिर अलिक अर्को एक्स्ट्रा काम पनि गर्ने नि त हो, भ्लगले मात्रै हुँदैन रहेछ। तर भ्लग चाहिँ म कन्टिन्यू गर्छु। अब नयाँ कुरा सोचेको छु, त्यो कुरा आउँदो दिनमा त्यो पनि तपाईँहरूले देखिहाल्ने छ होइन। मलाई चाहिँ के हुन्छ भने गाइस, एक दिन दिउँसो चाहिँ एक्लै हुन्छ होइन। अब अघि कति भयो, अहिले 3 बजे होइन, 3 बजीसम्म मान्छे एक्लै बस्दा कस्तो हुन्छ सोच्नु, जग्गा चाहिँ सुनसान होइन न, अब हौ कराउँदा पनि केही पनि हुँदैन। तर के हुन्छ भने चाहिँ गाइस एक्लै बसिरहेर घरभित्रै चाहिँ बस्नु मन नपरेको कि मलाई चाहिँ। त्यहाँदेखि बाहिर निक्लेर म यताउता के न के के न के गरिरहने भनेर चाहिँ बाहिर निक्लेर बिहान ठिकै बुबु र साइबहरू पनि आएछ, त्यो भनेर चाहिँ म निक्लेर उनीहरूसँग गएको। अन्त यसो हल्का टाटो पनि सिक्नु मन थिएन, अनि साइबोले अस्तिदेखि भन्नु सिकाइदिन्छु, हल्का हल्का कुदाउनु सिकाइदिन्छु। आज त उसले आफूले मलाई आफूलाई उठाउनु दियो नि त, कुदाउनु उठाउनु मेन गाडी त कुदाउनु चाहिँ सक्नु पर्ने, गियरहरू लाउनु सिक्नु पऱ्यो नि होइन, जान्नु पऱ्यो नि, त्यो मलाई सबै थाहा रहेछ। अन्त त्यति चाहिँ मैले उठाउनु एउटा आफूलाई इच्छा थियो नि त कुदाउनु क्या, तर स्टार्ट गरेर आफै तर्स्यो नि त्यसो टाटाको चाहिँ टाटा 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 गरेर कि। तर यस्तो हुँदैछ गाडी पावर स्टियरिङ हुँदैछ। एकखेप चाहिँ मलाई लामो कुदाउनु चाहिँ मन परिरहेको छ होइन, सर्ट चाहिँ मैले स्टार्ट गरेर हल्का उठाइ चाहिँ दिइहालेँ नि त, गियरहरू सबै चिनेँ, त्यो उठाउने पनि चिनेँ, त्यो डाला के हाइड्रोलिक अन्त ह्यान्ड ब्रेक गियर लाउनु थाहा भइहाल्यो, स्टार्ट गर्नु स्विचहरू कता कता के रहेछ डल्लै थाहा पायो। अघि तपाईँहरूले देखिहाल्नु भयो। आज झन् म बिहान 6 बजी उठेको कि, बिहान 6 बजी उठेर चाहिँ के गरेँ भन्दा चाहिँ तपाईँलाई देखाउँछु। अघि त्यो टाटा चाहिँ हिजो हामीले त्यो काठबाट त्यो टाटा त्यहाँ थियो नि, हाम्रो घरको यता ल्याएर राखेको थियो नि, त्यो चाहिँ बिहान हामीले ल्याएर राखेको। सन्जय र म गएर कि तपाईँहरूलाई चाहिँ भ्लग पनि गरौँ भनेको कि, म बेलुका फोन पुरा हेर्छु नि त, फोन हेर्दाखेरि एडिसनको ब्याट्री नै थिएन, एक प्रकारले लाइट एक मतलब के भन्नु लाइट पनि थिएन, अन्त स्विच अफ भएको थिएन। अनि बिहान चाहिँ त्यो हिजो माथि बोकेको काटेको हामी ल्याएर यहाँ राखेको नि त, झारेको नि त। यो सन्जय आयो भन्दै थियो, बोक्छ भन्दै थियो, यसले बोकेको छैन रहेछ। ओइ ओइ सन्जय खै अन्त काठ बोकेको छैन रहेछ त, यस्तो अल्छे छ। काठ बोकिसक्यो भनेको त अहिलेसम्म बोकिसकेको थिएन रहेछ हेर्नु न। म एक गाडी ढुङ्गा लोड गरेर आएछु कि त्यो त उहीँ घुमिहिँडेको रहेछ, खै काठ पो बोकिसक्यो होला भनेको त। अबे एकछिन बसेको अरे गाइस, यस्तो त छ। ढुङ्गा लोड गर्नु गएको पानीले बिजोग बनाएर। आज त छिटो आएछ, आज यो पनि छिटो आएछ गाइस। आज दुईजना आएको छ, मेरो अर्को पार्टनर पनि आएको छ होइन सुमन दामा। आज त अब के गर्नु भने अब केही न केही गर्नुपर्छ। अब तपाईँलाई म अस्ति हामीले रोपेको उयोहरू देखाउँछु, सिमी मकैहरू। मकै चाहिँ यति भएको छ। ऊ हेर्नु न गाइस, अरूभन्दा पनि उयो चाहिँ काँक्रा त फुली पो सकेछ ऊ। ओइ फुल फुल्नु थालेछ काँक्रा, हेर्नु त गाइस, सानो सानो फुल्दो रहेछ यो त है। काँक्रा हेर्नु उहीँ फुलेछ ऊ, चेक तैँले टेक्यो। यो सिमीहरू चाहिँ यत्रो भइसकेको छ। त्यो यसले चाहिँ के रोप्दैछ त्यो?
खोर्सानी काटेको
अरूभन्दा पनि म त यो छक्कै परेँ, काँक्रा त फुल्नु थालेछ। यो स्याकुने हो कि है?
त्यो खिरा हौ।
खिच्दा रहेछ अन्त फुल्दो रहेछ। ऊ सिमीहरू यत्रो भइसकेको छ हो। यो उयो यता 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 चढाइदिएन अन्त बाहिर जाँदैछ यो। उयोमा हाँगामा चढाइदिएन, थाङ्रामा। हो यसरी, हो यसरी चढाइदिएन थाङ्रामा। फुलेको रहेछ, फल्नु थाल्यो कि चिचिला लागिसकेछ त। ऊ हेर्नु चिचिला पनि लागिसकेछ। त्यो पत्ता हटा त। उयो चिचिला हेर्नु गाइस, यहाँनिर चिचिला। यो
जान्दा मलाई
त मा छिप्पु काँक्रा पो रहेछ है, जिली गान्ठे पो रहेछ त। आमामामा यत्रो बलियो रहेछ नि यो त फेरि जिली गान्ठे काँक्रा। बिचरा हाम्रो सुमन दाईले पुरा सौदा लिएर आएछ आज चाहिँ।
सिस्नो लिएर आएको
सिस्नो चाहिँ दामी लिएर आएछ नि त हौ। ओहो पातले सिस्नो लिएर आएछ।
घाम लाग्नु पऱ्यो, घाम लागेन
अन्त के ल्यायो? निङ्गुरे। सौदा चाहिँ खत्रै गरेर आएछ। हरियो परियो चाहिँ अर्ग्यानिक खाने भएर आएछ। हरियो हक्छ भोलि चाहिँ अब।
तल
गाइस अब चाहिँ हामी यहाँ तल गएको खेतमा के हेर्नु खोर्सानी।
खोर्सानी
यो त अस्ति हामीले मल बोकेको छ गाइस। अन्त त्यहाँको हेर्नु ल, अब आज चाहिँ म तपाईँलाई हल्का बारी पनि टुर गराइदिन्छु, अघि गराइदिइहालेँ। अस्ति हामीले मल बोकेको मकैहरू चाहिँ हामीले यो एरियामा, यति एरियामा सबभन्दा पहिला मकै रोपेको जग्गा यही है, याद छ? यहाँनिर मल कस्तो कस्तो भएको छ मकै चाहिँ हेर्नु ल। त्यहाँनिर हेर्नु त मकै धान चढ्न लाग्नु हेर्दैछ।
खोर्सानीको झारै
आम्मो हो यो हो नि त मालपानी चाहिँ।
झारै पुरा आइसक्यो।
आम्मो हेर्नु न गाइस खोर्सानी चाहिँ। ओहो खोर्सानी म त यहाँको खोर्सानी देखेको थिएन। त्यहाँ रहेछ नि खोर्सानी खतरा। यहाँ हेर्दैस् आम्मा, अब खोर्सानी कति खाने यहाँ हेर्दैस् आम्मा।
यहाँ
यो त एउटा टिपेर लैजाउँ क्या।
हो कहाँ हुँदैन
यहाँ हेर्नु न यत्रो त खोर्सानी छ। गाइस यहाँ हेर्नु न खोर्सानी त, हेर्नु न आम्मो क्रप्प टोक्दियो। यस्तो मजा छ यहाँ त। यहाँ हेर्नु झन् आम्मो। अब यो पालिको दसैँमा चाहिँ खोर्सानी कस्तो खुवाइ हुन्छ, अलिक टाढो लैजाऊ न। यस्तो डरलाग्दो खुवाइ हुन्छ अब कस्तो चाहिँ फल्छ होला यो चाहिँ।
देख्नुपर्ने खोर्सानी हौ।
डेन्जर डेन्जर फल्नु रहेछ गाइस यहाँ त। यतातिर खोर्सानी आम्मामामामा खोर्सानी नाथे चाहिँ हेर्नु नि यहाँनिर आम्मामा। मैले यता हेरेर यादै गरेको थिएँ अस्ति। आउने म माथिको एउटा बोट पो बचाउनु रहेछ खोजिरहेको त, त्यसले चाहिँ यहाँ बचाउनु पर्छ भनेर आएको। आम्मामा, यो उखाल्नुपर्छ नि घाँस यहाँ अन्त। तर यो त माथि माथि त फल्छ खोर्सानी त। आम्मामा हेर्नु यस्तो मजाको छ हेर्नु खोर्सानी। थेत आम्मामामा यहाँ हेर्नु त। अब यो पालि चाहिँ खोर्सानी खुवाइ चाहिँ खत्रै हुने रहेछ। खोर्सानी देख्नुभयो, मकै पनि देख्नुभयो, काँक्रा देख्नुभयो, हामीले रोपेको मेहनत गरेको फल चाहिँ जहाँ पनि फल्छ भनेको हो रहेछ है। यहाँ मात्रै हेर्नु न गाइस खोर्सानी चाहिँ आम्मामामा। यहाँ सलिड त्यो माथिको बोटमा यहाँ हेर्नु न एकै जग्गा अट्टी न अट्टी फलिरहेको छ यहाँ। थेत खतरा फल्दैछ है खोर्सानी। यो पुरानो बोट हो कि है? हँ
हो
पुरानो बोटमा राम्रो फल्दो रहेछ। अब चाहिँ याद पाएँ मलाई। ऊ गाइस अघि म त्यो लोड गर्नु गएको बुबुहरूले भर्खर गएको रहेछ, लोड चाहिँ भइसक्यो गाइस। टाटा ऊ पर जाँदैछ हेर्नु ल, ऊ यहाँ जाँदैछ। ऊ भर्खर लोड भएन, अझै म एक घन्टा त्यहीँ भुलेको भुलेको हुँदो रहेछ गाइस। यसो तपाईँलाई आएर यसो त्यो टुर त गराइदिएँ, खोर्सानीहरू भए पनि देखाइदिएँ है, यसो आँखालाई हरियो पर्यो। यहाँ हेर्नु न गाइस, यसले किम्बु खाएको हेर्नु, चराले डल्लै निल्दछ डल्लै।
कस्तो कता
डल्डलै लौका, यो लौका पनि उम्रेछ।
बच्चा छ फेरि
यहाँ झिङ्गेनी रहेछ, खटनाथ यो झिङ्गेनी लौका पनि रोपेछु हौ, लौका पनि लिएर गएको छ, झिङ्गेनी पनि उम्रेछ।
झारेर
गाइस यहाँ त यत्रो भइसकेको छ, काँक्रा चाहिँ फल्नु थालेछ। एटलिस्ट एउटै फले पनि ठिकै छ नि त होइन, यत्रो मेहनत गरेको फल चाहिँ यहाँ चाहिँ फलेछ धन्न। अब चाहिँ हल्का तलबाट मल हाल्दै मल हाल्दै आएको। यहाँ चाहिँ के रोपेको फेरि मल लिएर उकालो जाँदैछ त? ए पर
करेला हाल्दा
करेलाले मल हाल्नु गएको रहेछ। अरू अङ्कल अरू दाजुको बाबाले घाँस काट्दैछ। म चाहिँ हल्का फोन अलिक चार्ज गर्नु पऱ्यो। ए गाइस छाता पाएँ त भन्नु, यो भाउजूको हो कि बडीको, सन्जु बडीको छाता चाहिँ लिएर राखिरहेको छु। पहिला चाहिँ म चाहिँ फोन स्विच अफ हुन आँटेछ कि चार्ज गर्नु पऱ्यो। अन्त गाइस यसो तपाईँहरूलाई आज मैले माथिबाट आएर होइन के के रोपेँ भनेर खेतीबारी गरेको पनि देखाइदिएको नि त। एउटा चिज चाहिँ फलेछ, काँक्रा चाहिँ हल्का चिचिला लाग्नु थालेछ, डल्ले खोर्सानी पनि फलेछ है। खुसी लाग्छ रोपेको कुराहरू फल्दा है। फोन चाहिँ ब्याट्री नै स्विच अफ हुन आँट्यो कि, हल्का चार्ज गरिदिएको नि गाइस। अब गाइस फेरि तलै जानु पऱ्यो कि, यहाँ चाहिँ अल्छी लाग्छ कि, तल गयो भने चाहिँ के हुन्छ भने केटाहरू छ नि त, सोहन र सन्जय यसो गफसफ गर्नु मजा लाग्छ। अहिले नानीहरू आयो भने यसो टाइम पास हुन्छ कि। अब चाहिँ तलै लागेँ, फोन पनि तलै चार्ज गर्छु म। अब फोन पनि हल्का चार्ज भयो कि, हल्का 5हरू बजे होइन, घाम पनि डुब्नु आँट्यो हो। यहाँ अब चाहिँ यहाँ पनि घाम हो, सट्टै घामलाई पनि बाई बाई। अब ठिकै यहाँ हरि दाजु बिहानदेखि सुतेर अहिले उठेछ, एक राउन्ड जाउँ भन्दैछ। अब यसो हरि दाजुसँग पनि जानै पऱ्यो, त्यहाँ नानीहरू पनि रुङ्नुहुन्छ नि त, गरुङहरू पनि आउने टाइम हुनु आँट्यो नि त। हाम्रो दाजुहरू चाहिँ हेर न, बिहान 6 बजी उठेर काठ लिएर आएको हामीले होइन, सँगै त्यतिखेर उठाएको, अहिले भर्खर 5:30 भइसक्यो। आज के भयो अरे, सुत्नु पो नदिनु अरे। आम्मो यस्तो सुत्छ अन्त भाइ हेर यहाँ 6 प्याक निक्लिसक्यो,
वान प्याक चाहिँ भइसक्यो
फ्यामिली प्याक हुनु आँटेको छ। हिँडेर अब हामी एक राउन्ड है, के हो इभिनिङ वाक गरेको न ल, तल साइबर भएको पनि जानु
हेरौँ न।
हेरौँ न एक राउन्ड। गाइस अब तल गएर पनि आइसक्यो, अब चाहिँ खानासाना पनि खाइसक्यो। म चाहिँ अघि चाहिँ भ्लग चाहिँ नगरेको नि, किनभने ढुङ्गा बोक्दा बोक्दा हरेस भएर चाहिँ। अन्त यहाँ अब चाहिँ अन्तिम भन्ने अब चाहिँ रेस्ट गर्ने टाइम हो गाइस। अन्त यति नै थियो आजको भ्लग है। तपाईँहरूलाई मन पऱ्यो मलाई कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्, केही गल्ती पनि मलाई माफ गरिदिनु। भोलि पनि फेरि नयाँ जसो नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.